हाम्रो भिक्षाको बेला अब धेरै धेरै 20 मिनट छ। हामी भिक्षा दिनका लागि यही ठाउँमा सजिलो हुन्छ कि ग्राउन्डमा सजिलो हुन्छ? हाम्रा जति पनि भोलिन्टियर भाइहरू हुनुहुन्छ उहाँहरूले त्यसको व्यवस्था बनाइदिनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो भिक्षाको कार्यक्रम हामीले ग्राउन्डमा गरौँ जस्तो लागिरहेछ। सबैजना मिलेर ग्राउन्डमा गरियो भने साह्रै दिव्य, राम्रो, रमणीय हुन्छ। त्यही हामीले यसो भोजन प्रसादको पनि व्यवस्था गरेको छ। दर्शन गर्ने, पूजा गर्ने, यहाँ भिक्षा दिनका लागि हामीले सबैजनालाई निवेदन, अनि हजुरहरू सबैजना त्यो ग्राउन्डमा वरिपरि त्यहाँ लाइन लागेर एउटा माला जस्तो भएर हामी सजिएर बस्यौँ भने हामीलाई भिक्षा दिन र भिक्षा लिन साह्रै सुविधा हुने थियो। यसको व्यवस्था चाहिँ हाम्रा जति पनि यहाँ कार्यमा रत हुनुहुने हाम्रा भाइहरू हुनुहुन्छ, यस कार्यलाई, यस यज्ञलाई संरक्षण गरेर यहाँसम्म लिएर आउनु भएको छ। उहाँहरूले यसको व्यवस्था आजलाई पनि आफ्नो दिव्य व्यवस्थालाई सजाइदिनुहुन्छ भन्ने आशा र निवेदन छ। त्यस व्यवस्थामा हामी संलग्न भएर हामीले पनि उहाँहरूलाई समर्थन गरेर हामी भिक्षा दिनका लागि ग्राउन्डमा व्यवस्था बनाऊ भन्ने आशा गर्दै हामी कर्मलाई अगाडि बढिरहेका छौँ। अब मन्त्रदानको बेला भइसकेको छ। आमाहरूले मन्त्रदानका लागि तयारी गर्नु भनेको छु। नानीहरूले आचमन गरिसके। बोली आनन्दकन्द भगवान की। शान्ति पार्ने माहौलहरू केही कुरा जान्ने छन् भने लिएर जाने, नजान्ने नपच्ने खालका भएछन् भने यही अग्निकुण्डमा पचाइदिने, किनभने अग्निले जस्तै पनि पचाइदिनुहुन्छ कि। एकछिन आधा घन्टा बाँकी छ, 20 मिनट बाँकी छ। ल, अब यस पछाडि हामी कहाँ आइपुग्यौँ भने आचमन गरिसके पछाडि अघि मैले भनेको थिएँ नि नानीहरूलाई नि, आचमन गरे सुँगेर पछाडि फ्याँकिदिने। ऐको पत्ता, घिउ लगाएको पत्ता सुँगेपछि पछाडि फ्याँक्ने। सुँग्नुको कुरा आयो नि भाइ नि, यहाँ अब सुँग्नु के के कुरा सुँग्नु हुँदैन, यो सुँग्नु हुँदैन भन्ने कुरा सुँगे पनि खाएको बराबर हुन्छ अरे। यो घिउ कस्तो छ खोइ हेरौँ भनेर स्वाक्क सुँग्नु हुँदैन, जुठो हुन्छ। यो चिज कस्तो छ भनेर स्वाक्क सुँग्नु हुँदैन, बरु चाख्नु खन्याएर सुँग्नु हुँदैन, सुँगेपछि दोष लाग्छ भन्न खोजेको यो। आज चाहिँ हामीले यति कर्म गर्यौँ, त्यसलाई पछाडि फ्याँकिदियो र आचमन गर्यौँ, दोष लागेछ, आजसम्म गर्यो, आजबाट नगर्ने है भनेको रहेछ यो कुरा।
लो व्यवस्था ढ्याक्कै।
अब नानीहरूले सुन यता के भन्नुपर्छ, हात जोडेर ब्रह्मचार्यसी सबैले भन, साह्रो गरेर भन्न, ब्रह्मचार्यसी आसानी आपोसान। नानीहरूले भन्दैछन् आसानी
हेलो हेलो, राधे राधे
कर्म कुरु।
राधे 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 राधे।
हरिओम हरिओम
खोइ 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 यहाँ
हरिओम हरिओम, राधे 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 राधे।
कतिजनाको लगभग बनाउनु हुँदैछ तपाईँले?
हामीले लगभग आज लगभग 1500-1600 जनाको लागि हाम्रो यहाँ सामान चलिरहेको छ
हजुर,
र यसमा अहिले लगभग हामीले 800-900 जनाको लगभग तयार गरिसकेका छौँ।
अच्छा। ओम नमः शिवाय। राधे राधे।
अब यहाँ चाहिँ के भयो त भन्दा हामी ब्रह्मचारी अवस्थाभरि जति कर्म गर्नका लागि आज हामी लाग्दैछौँ, जस्तो ब्रह्मचारी अब बस्छ होइन, ब्रह्मचारी
सबैका फोटो के अरे फोनमा जाओस् नि, यो त्यतिकै खिचेर राधे राधे भनेर हुँदैन।
लागेको।
ब्रह्मचारी हो, आपोसान साँच्चै हो, साँच्चै। त्यसो भए न मा दिवास सुप्तः, हामी के गर्छौँ? दिउँसो सुत्दैनौँ। दिउँसो सुत्यो भने रोग लाग्छ।
राधे राधे।
अनि कर्माणि कर्मं
काम गरिन भन्छन् तर्कीले भनेर।
ए गरिराख्नु भएको छ त अनि।
कुरु कर्माणि, हामी कर्म गर्नका लागि कस्तो कर्म गर्ने त भन्दा हामीले शिक्षाका कर्म गर्नु पर्छ। हामीले आफ्नो शरीरलाई साधना गर्ने, मन्त्र जप्ने, गुरुजीको सेवा गर्ने, गायत्री जप्ने, शास्त्रको अध्ययन गर्नका लागि बाटा खोज्ने। अध्ययन त के भनेको छ शास्त्रले भने अजरा मरवत प्राज्ञो विद्यामर्थञ्च चिन्तये। जन्मेदेखि मरणोपरान्त पढेर सकिँदैन अरे, तर त्यसका बाटा चाहिँ बनाइछ अरे। कहिले भन्दाखेरि आचरण गरेर 15 वर्षदेखि 25 वर्षसम्म अथवा 5 वर्षदेखि 25 वर्षका अवस्थामा त्यो पढ्ने, राख्ने, आफ्नो जीवनलाई सजाउने एउटा बाटो अरे कि ती गौडा खोज्नुपर्छ अरे 25 वर्षका अवस्थासम्ममा चाहिँ। कुन बाटोमा हिँड्नु पर्दछ, कुन चिज खानु हुँदैन, कुन चिज लाउनु हुँदैन, कस्ता प्रकारले बोल्नु हुँदैन, कस्तो प्रकारको आचरण गर्नुपर्दछ, गुरुजी भनेको को हो, आमा बुबा भनेको को हो, आगन्तुक भनेको को हो, आफूभन्दा श्रेष्ठ भनेको को हो, यी कुरा सिक्नु पर्दछ। यस्ता अवस्थामा कहिले शास्त्रको अध्ययन, शास्त्रको मर्यादा अनुसार हामी चल्नुपर्छ। हामी त्यस बाटामा हिँड्ने, हामी हाम्रो प्राण, हामी प्राणी हौँ। हामी सनातन, शुद्ध सनातनमा बाँधिएका एउटा धागामा उनिएको माला जस्तो हामी यसमा हिँड्नुपर्छ। कसले सिकाउने त भन्दा आजबाट गुरुजीका हातमा पनि गएछ जिम्मेवारी, बुबा आमाका मात्रै होइन रहेछ नि त, गुरुजीका हातमा पनि पुगेछ। डर लाग्ने कुरो हो कि होइन? अनि गुरुजीकामा जाँदाखेरि यसो गर्नु हुँदैन भन्दाखेरि आज मैले यसो गर्न गएको थिएँ, हुँदैन भन्नुभयो, त्यस्ता गुरुजीकामा जान्न भन्न थाल्यो भने त भएन नि त।
कहाँ गयो?
हुँदैन भन्ने कुरा र हुन्छ भन्ने कुरा आमा बुबाले र गुरुजीले सिकाउनुहुन्छ अरे, आफूभन्दा अग्रजले सिकाउँछ अरे।
कहाँ थिएँ म?
हो कि होइन नानीहरू? हो कि होइन? हो कि होइन? हो। अनि के गर्छ हिजो आज हामी मोबाइलमा घोप्टे परेपछि त्यो चाहिँ 19 नम्बरको पुराण अरे है भाइ, सुन्यौ कि? 18वटा पुराण चाहिँ भागवतहरू अरे, त्यो घोप्टे पुराण चाहिँ 19 नम्बरको अरे नि। त्यो घोप्टे परेपछि कसैले चिन्दैन, घरमा के भयो, कसो गरौँ, कता गयो, अनि त्यो छैन भने चाहिँ बडा महाभारत भइरहन्छ। त्यो छ भने चाहिँ सब शान्ति। त्यो पाठ गर्न छोडिदिनु पर्दछ आजबाट। यी नियमहरू नै हुँदैन भन्ने कुराले के गर्छ भन्दा बिगार्छ। यस्ता प्रकारका संस्कारका कुराहरू छन् यसमा। व्रतबन्ध गरेर जनै लगाएर, अघि मैले भनिसकेँ, जनै लगाएर भिक्षाम देही भिक्षाम देही भनौँ, एकछिनमा हिँडो, त्यो मजा आउँदैन। केही कुरा हामीले लिनु पर्दछ यहाँ। अब यस पछाडि के गरिन्छ भने मन्त्रदानको बेला भएछ। अब तिमीहरू घुमेर जान आउँछौ के खेप, अनि मन्दिरभित्र पसेर यसरी ढोग्ने अरे, कान समातेर यता हेर त, एकदम दुईपट्टि कान यसरी काउस गरेर हात पक्रिने, डन्ठा पनि बोक्ने, सेउली पनि बोक्ने, त्यहाँ मन्दिरमा गएर झट्ट ढोगेर आउने। लु जाऊ। यहाँ पूजा गरेका ठाउँमा यहाँ पनि ढोग्ने, त्यहाँ पनि ढोग्ने, अथवा यहाँबाट दण्डवत गरेर सबैलाई हुन्छ। आओ यता घुमेर आऊ उताबाट। अब बुबाहरूले यति बेरमा चाहिँ के गर्नुहुन्छ अरे भने नि त मन्त्रदानको तयारी पार्नुहुन्छ अरे कि।